नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकबिन, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ संविधानविद डाक्टर नारायण घिमिरे। उहाँसँग आज हामी सरकारले संविधान संशोधनको लागि जुन प्रक्रिया अगाडि बढाइराखेको थियो अथवा संविधान संशोधन के केमा गर्ने भनेर बहसपत्र तयारको लागि जुन समिति गठन गरेको थियो, उक्त समितिले आफ्नो प्रतिवेदन बुझाइसकेको र झन्डै 308 धारामध्ये त्यसको 80% संशोधनको लागि प्रस्ताव गरेको भनेर खबरहरू प्राप्त भइराखेका छन्। आज हामी संविधान संशोधनको प्रक्रिया जसरी अगाडि बढिराखेको छ, त्यसपछि राजनैतिक दल र अन्य विज्ञहरूले पनि उठाइराखेका प्रश्न, त्यसको साथसाथमा न्यायालय र सरकारबीचको सम्बन्धको विषयमा पनि केन्द्रित रहेर आज उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले संविधान संशोधनको विषय बहसमा छ, यो लामो समयदेखि बहसको विषय रहँदै आएको छ। बालेन नेतृत्वमा सरकार बनिसकेपछि एउटा बहसपत्र तयारको लागि भनेर एउटा कार्यदल पनि गठन भयो, उसले पनि अहिले प्रतिवेदन बुझाइसकेको छ। तर राजनैतिक दलहरू केहीले पहिले नै आफ्नो प्रतिनिधि पठाएनन् उक्त कार्यदलमा, पछि केहीले बहिष्कार गरे र अहिले चाहिँ अब त्यो जुन बहसपत्र तयार गरिएको छ त्यो के भन्ने कुरा आइराखेको छ कि एउटा संविधानको विज्ञको रूपमा तपाईँले कसरी हेर्नुहुन्छ, त्यसको महत्त्व, सिग्निफिकेन्स चाहिँ के हो जुन प्रतिवेदन बुझाइयो नि?
यो अहिले चाहिँ नि यो विशेष सर्वाधिक चर्चाको विषयलाई हेर्नु पर्दाखेरि यसको पछाडि दुई तिनवटा दृष्टिकोणहरू पहिला हामीले विचार गर्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। महत्त्वपूर्ण कुरा के ध्यान दिनुपर्ने छ भने यो संविधान 2072 जारी भइसकेपछि आजको दिनसम्म आउँदाखेरि यो संविधानका प्रति यो देशका नागरिक, राजनीतिक दल र सरकारवालाहरूको तीन किसिमका धारणा रहेको छ। म तपाईँलाई आज नयाँ कुरा भन्छु, तर सत्य यही हो त तिनवटा धारणा बनेको छ। एउटा धारणा अब यो संविधान प्रयोग गर्दै गर्दाखेरि यसमा के असजिला छ, के परिमार्जन गर्नुपर्छ, पुनरावलोकन गरौँ र सामान्य संशोधन गरौँ यसलाई भन्ने एउटा धारणा। दोस्रो होइन, यो संविधानमा व्यापक परिवर्तन गर्नुपर्छ, सारभूत रूपमै यसको संशोधन मार्फत यसलाई सुधार्नुपर्छ, परिमार्जन गर्नुपर्छ भन्ने एउटा धारणा। तेस्रो धारणा होइन, यो संविधानै फाल्नुपर्छ भन्ने धारणा। यसरी बुझ्नु जरुरी छ। यो तिनवटा धारणा बनेको संविधान हो यो संविधानका प्रति।
अब अहिले रासोपा जो सरकारको नेतृत्व गरिराखेको छ उसले आफूलाई कहाँ उभ्याएको छ त?
अब म आउँछु, हामीले भुल्नु नहुने तिनवटा धारणा छ। यो तिनवटा धारणा के आधारमा छ भने बायस छ, केही हदसम्म बायस छन्। जस्तो यो संविधान निर्माण गर्दाखेरि सहभागी भएका राजनीतिक दलहरू र जो सरकारवालाहरू समावेश भएर संविधान निर्माण गरे उहाँहरूलाई के लाग्दछ भने आफूले बनाएको संविधान बेठीक हो भन्नलाई नैतिक रूपले वा अरू आफ्नो निजी कुराले पनि उहाँहरूलाई त्यो भन्न सकिरहनु भएको छैन। त्यसै कारणले त्यो किताको व्यक्तिहरूले के भनिरहेका छन्, यो संविधान जसले निर्माण गर्नुभयो, निर्माण सहभागी हुनेछ, यो संविधान उत्कृष्ट छ, यसमा अलिकति रिभ्यू गरेर सामान्य संशोधन गरे हुन्छ भनेर भनिन्छ। त्यो कसले भन्यो? गत निर्वाचनमा ठुला राजनीतिक दलहरूको घोषणापत्रमा हेर्नुभयो भने पनि संविधान संशोधन चाहिँ गरौँ, पुनरावलोकन गरौँ भन्ने धारणा छ। त्यो एउटा धारणा। दोस्रो धारणा एकदम होइन, व्यापक परिमार्जन गर्नुपर्छ, यो संविधानले धेरै कुराहरूलाई एड्रेस गरेन। एक, यो संविधान जसले निर्माण गरे उनीहरूको मात्रै हक हितमा, उनीहरूको लाभका लागि मात्रै प्रयोग भयो। दुई, त्यसकारण यो संविधान देश र नागरिकको हितमा उपयुक्त त्यति भएन भन्ने तिनवटा कारणले गर्दाखेरि व्यापक परिमार्जन गर्नुपर्छ भन्ने एउटा धारणा थियो। र तेस्रो उग्र धारणा यो संविधानै काम लाग्दैन भन्ने एउटा धारणा छ। राजावादी लगायतका केही मान्छेले यो फाल्नुपर्छ भन्ने छ। तपाईँले भने जस्तो रासोपालाई भन्नुहुन्छ भने यो तिनवटा धारणामध्ये बिचको मध्यमार्गी धारणामा उभिएको भन्ने मलाई लाग्छ। म आफै पनि त्यो रासोपामा समर्थन गरेर, सहयोग गरेर यो देशमा परिवर्तन गर्नुपर्छ, विकास गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ भनेर संविधान र कानुनको विद्यार्थी अभ्यासकर्ता जस्तो लागिरहँदा मेरो पनि धारणा त्यही हो। रासोपाले आज बोकेको पनि धारणा के हो भन्दाखेरि बिचको धारणा, यसलाई व्यापक परिमार्जन गर्नुपर्छ, संशोधनको माध्यमबाट प्रक्रिया जे होस् सारत रूपमा परिवर्तन गर्नुपर्छ भन्ने धारणामा उभिएको रासोपा पनि हो र अरू पनि धेरै यसमा छन्।
अहिले अब बहसपत्रमा के के कुरा भन्ने कुरा त्यो बाहिर सार्वजनिक रूपमा आइसकेका त छैन, तर तपाईँ आफै पनि रासोपाको प्रथम महाधिवेशनमा सहभागी पनि हुनुभयो, त्यहाँ पुग्नु पनि भयो। खास गरी त्यहाँ जुन रूपमा विधानहरू आयो नि, चाहे त्यो सङ्घीयताको विषयमा होस्, शासकीय स्वरूपको विषयमा होस्, यसले चाहिँ आजको दिनमा रासोपाले यो संविधानलाई लिएर गर्न चाहिरहेको परिवर्तन चाहिँ कहाँ कहाँनिर छ, के के छ, अथवा रासोपाभित्रै एउटै मत छ कि छैन, आफै रासोपा अलिक कन्फ्युज जस्तो स्थितिमा हो कि के हो? तपाईँले चाहिँ के पाउनु भएको छ?
यस्तो छ, यसमा चाहिँ रासोपाले लिएको धारणा अहिले चाहिँ दुई तिहाईको सरकार भइरहेको, शक्तिशाली नेपालको इतिहासमा एउटा म्यान्डेट, राम्रो म्यान्डेटसहित गइरहेको रासोपाको जगमा जुन सरकार पनि छ, पार्टी पनि छ, यो चाहिँ छलफलको क्रममा छ। एउटा निश्चय निश्चयात्मक कन्क्लुसिभ धारणा बनिसकेको छैन, बनाउने प्रक्रियामा छ, बनाउने छलफलमा छ, सदाशय राखेर गरिरहेको छ र एउटै धारणा के छ, यहाँ धेरै परिवर्तन गर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्ने धारणा छ। अब तपाईँले अहिले भनिरहेको कुरा, अब हामी मूल प्रश्नमा आजको दिनमा आउँदाखेरि यो अहिले कार्यदल जुन बनेको छ, कार्यदलले तयार गरेको मसौदा वा पेश गरेको प्रतिवेदन चाहिँ के हो भन्ने कुरा सबैको जिज्ञासा आउँदाखेरि यसलाई यसरी हेर्नुपर्छ भन्ने लाग्छ मलाई। यो चाहिँ एउटा सबै वर्गहरूको धारणा के छ भनेर सङ्कलन गरेको प्रतिवेदन हो भन्ने बुझ्नुपर्छ। यो संविधान संशोधनको वैधानिक वा औपचारिक प्रक्रिया होइन, यसरी बुझ्नु पर्यो। संविधान संशोधनका प्रक्रियाहरू सुरु गर्ने विधिहरू फरक छन्। यो संविधानले नै किटान गर्छ, राष्ट्रिय सहमतिमा हुनुपर्ने हुन्छ।
त्यसमा यसको महत्त्व के रह्यो त त्यसो भए?
महत्त्व केही छैन भन्ने होइन। तपाईँले हिजो अस्ति हेर्नुभयो भने यो एउटा हामीले मान्छेहरूको धेरै स्टेक होल्डरको दृष्टिकोण बुझेको हो, यसलाई हामीले सङ्कलन गरेर प्रतिवेदनको रूपमा राख्यौँ र यसलाई चाहिँ आवश्यक पर्यो भने भोलि संविधान संशोधनको वैधानिक वा औपचारिक प्रक्रिया अगाडि बढ्दाखेरि रिफरेन्सको रूपमा अथवा सन्दर्भ सामग्री रूपमा लिन पनि सकिन्छ भन्ने भाष्य पनि छ। मेरो बुझाइ पनि त्यही हो।
त्यसो भए चाहिँ यसमा जुन सर्वदलीय सहमति कायम गर्न सुरुवातमा जुन प्रयास गरिएको थियो नि, खास गरी सबै राजनैतिक दलका प्रतिनिधिहरूलाई चाहिँ त्यहाँ रहनको लागि आग्रह पनि गरियो, केही त्यहाँ उपस्थित पनि भए, केही बिचमा छोडेर पनि गए, अन्तिममा चाहिँ रासोपा, राप्रपा र श्रम संस्कृति पार्टी मात्र रहेको भनेर पनि बताइयो होइन। यो कहाँनिर यो जुन अभिष्ट थियो नि सुरुमा गठन गर्दै गर्दाखेरि र अहिले प्रतिवेदन आयो, केही त्यहाँ ग्याप देख्नुहुन्छ?
एकदम यो चाहिँ पेचिलो अलिकति प्रक्रिया नमिलेको, नपुगेको, नजानेको वा गर्न नखोजेको हो, वा यो अहिले चाहिँ नि यो सामान्य एउटा अनुमानका उसमा चाहिँ के रहेछ धारणा सङ्कलन गरौँ भन्ने आधारमा गरेर यो क्याबिनेटले के गर्यो भने गर्नु के पर्थ्यो, राजनीतिक दलले यसलाई ओन गर्नलाई समावेश गर्न किन चाहेन? मेरो बुझाइ भने राजनीतिक दल के चाहन्छ भने संविधान संशोधनको कुरा भने औपचारिक रूपमा आउनुपर्छ भन्ने हुन्छ। त्यो औपचारिक भनेको संविधान संशोधन अथवा त्यसको छलफलको वा बहसपत्रको प्रक्रिया अगाडि बढाउँदा तपाईँले निर्माण गरेको कमिटीमा पनि संविधानका ज्ञाताहरू हुनुपर्ने हुन्छ, एउटा त्यसको औपचारिकता हुन्छ। यो प्रधानमन्त्री कार्यालयभित्र बनेको एउटा कार्यदल मात्रै हो। यो सरकारले औपचारिक रूपमा निर्णय गरेर सबै राजनीतिक दलहरूलाई समावेश गरेर एउटा छलफल औपचारिक रूपमा संविधान संशोधनको प्रक्रिया अगाडि बढाउँ भनेर गठन गरेको कुनै समिति होइन। यो एउटा प्रतिवेदन सङ्कलन गर्ने कार्यदल मात्रै हो भन्ने मलाई लाग्छ। त्यस मानेमा जब औपचारिक रूपमा त्यसको गठनले नै एउटा समितिले कार्य सुरु गर्दाखेरि प्रधानमन्त्री कार्यालयभित्रका केही व्यक्तिहरू जसले चाहिँ प्रधानमन्त्रीलाई सहयोग गरिरहनु भएको छ उहाँहरूको संयोजकत्वमा चाहिँ राजनीति सल्लाहकार र ससीम शाहको संयोजकत्व गर्ने भनेको धारणाहरू एउटा बुझिराखौँ भनेर भनेको।
राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा
यसमा राजनीतिक पार्टीहरू सहभागी प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा राजनीतिक पार्टीहरूको त्यहाँ फिडब्याक, त्यहाँ आफ्नो सुझाव पेस भएकै होला। तर औपचारिक रूपमा किन सामेल हुन चाहेनन् भने त्यो केही हदसम्म उपयुक्त पनि मलाई किन लाग्छ भने औपचारिक रूपमा संविधान संशोधन प्रक्रिया बढेकै होइन।
कसरी बढ्छ? औपचारिक रूपमा चाहिँ संविधान संशोधनको प्रक्रिया कसरी गर्नेछ? नेपालको संविधानले के भन्छ?
यहाँनिर कुरा छ, हुनु के पर्थ्यो भने अब अहिले यो संविधानको बहसपत्र तयार गर्नुभन्दा अगाडि नै यो बहसपत्र पनि यो संविधान संशोधनको प्रक्रिया अगाडि थाल्न कल के गर्नु पर्थ्यो भने देशका ठुला राजनीतिक दलहरूका तर्फबाट तपाईँहरू पनि समावेश हुन आउनुहोस्, तपाईँहरूको घोषणापत्रमा संविधान संशोधनको विषय उठेकै छ, हामीलाई मत दिएर पठाउने जनताहरूले पनि यो संविधान व्यापक परिवर्तन गर्नुपर्छ भनेर हामीले जुन एजेन्डा ल्यायौँ त्यसैलाई इन्डोर्स गरेर आएको हामीलाई हामीसँगै बसौँ, तर यसलाई औपचारिक एउटा समिति वा आयोग बनाऊ, त्यसमा संविधानका जानकार मान्छे, अनुभव भएका मान्छेहरू, क्रेडिट भएका, तपाईँले नियुक्ति गर्दाखेरि कुनै जिम्मा दिँदाखेरि सम्बन्धित विषयको क्रेडिट भएका क्रेडिबल मान्छे त चाहिन्छ नि, त्यो भएन भने तपाईँ कसरी सामेल हुन सक्नुहुन्छ? यही भएको।
अब यसमा चाहिँ जस्तो अहिले अब संविधान संशोधनको जुन औपचारिक प्रक्रियाको कुरा छ नि, यो चाहिँ सरकारले संविधान संशोधनको लागि विधेयक पहिला सरकार आफैले तयार गर्ने, त्यो संसदमा लैजाने, त्यसपछि प्रक्रिया अगाडि त्यसरी हो कि संसदबाटै त्यहाँ इनिसिएट हुनुपर्ने हो कि अथवा पहिल्यै एउटा विज्ञको, यहाँले अगाडि जो क्रेडिबल भन्नुभएको संविधानविदहरूको एउटा समिति बनायो, त्यसले एउटा प्रतिवेदन लिन्छ, त्यसलाई चाहिँ सरकारले ओन गर्ने अनि अगाडि बढ्ने हो कि चाहिरहेको कस्तो चाहिराख्नु भयो तपाईँले?
यस्तो संविधान संशोधन तपाईँले ठिक हो, यो धेरैलाई अन्यल भएको कुरा। जस्तो तपाईँले भदौ 23-24 को आन्दोलन पछाडि मलाई लाग्छ मेरो जानकारी भएसम्म म पहिलो यो संविधान कानुनको विद्यार्थी, म पहिलो मान्छे हुँ कि नेपालको इतिहासमा यो जेनजी आन्दोलनको रापतापमै यो संविधानलाई व्यापक संशोधन गर्नुपर्छ, यो एजेन्डा टिओआर सहितको इन्डोर्स गरौँ है भनेर मैले जेनजीका भाइ बहिनीहरूलाई म जोड गर्ने, मैले सल्लाह दिने, मैले सुझाव दिने अथवा मैले त आउटलाइन ड्राफ्ट पनि बनाएर दिने मान्छे मै हुँ। मैले यो किन भनेको संविधान संशोधनको प्रक्रिया वैधानिकताको बेसमा टेक्नुपर्छ। प्रक्रिया र विधिको बेसमा नटिकिकन टेकेर अगाडि नभने संविधान संशोधन हुँदैन। कि तपाईँ ठुलो विद्रोहबाट फालिदिएपछि अन्तरिमबाट आउने हो, त्यस पछाडि पनि एउटा गठनको प्रक्रियामा जान्छ। हेर्नुहोस्, संसारको संविधान बनाउने एउटा प्रक्रियामा आउनुपर्छ। त अहिले प्रधानमन्त्री कार्यालयबाट कार्यदल बनेर कार्यपत्र अथवा यो चाहिँ नि एउटा बहसपत्र तयार गर्ने भन्ने कुरो चाहिँ के हो भने संविधान संशोधनको औपचारिक प्रक्रिया होइन। एक यो के मात्रै हो भने पछि औपचारिक रूपमा संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनै छ। यसमा त राजनीतिक दलहरू अरू पनि सहमत नै छन्, रासोपा त त्यो गर्ने एजेन्डै छ। जब त्यो औपचारिक रूपमा संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ त्यतिखेर सहज हुनका निमित्त यसमा अहिले सङ्कलन भएका सुझावहरू पनि काम लाग्छ भन्ने हिसाब ध्येय असल नियतका साथ बनेको यति मात्रै ल्याउँ। यो प्रतिवेदनलाई
त्यही त, औपचारिक रूपमा कसरी सुरु हुन्छ त नेपालको?
औपचारिक सुरु गर्न के गर्नुपर्छ भने सरकारले राजनीतिक दलहरूसँग संवाद गरेर एउटा आयोग गठन गर्नुपर्छ। एक नम्बरमा संविधान संशोधन वा संविधान संशोधन सुझाव एउटा उच्च स्तरको आयोग गठन हो। यो समिति सानो कार्यदलले हुँदैन, किन संविधान सबैभन्दा महत्त्वपूर्ण त्यस्तो होइन, त्यो होइन त्यसले हुँदैन, त्यो यो छुट्टै विशिष्ट हुन्छ।
कुन आयो त्यो जाँचबुझ सम्बन्धी 2026 वाला त्यसको ऐनको अधीनमा कि कस्तो खालको आयो?
जाँचबुझ आयोग अहिले हेर्नुहोस्, धेरै आयोगहरू गठन भएको तपाईँले आज पनि उठाउनु हो, मैले भनिआएको छु। जाँचबुझ आयोग ऐन 2026 यति पुरानो छ कि त्यो आयोग त्यो ऐन अन्तर्गत गठन भएको कुनै समिति आयोगले केही पनि काम गर्न सक्दैन, अथोरिटी छैन एक। तर संविधान संशोधनको हकमा त्यो आयोग होइन, विशिष्ट उच्च स्तरको आयोग क्याबिनेटको डिसिजनले गर्नुपर्छ। त्यसमा संविधानका विज्ञहरू रहनुपर्छ र संविधान कानुनका विज्ञहरू रहरहँदा चाहिँ यो देशका ठुला पार्टीहरूको तर्फबाट प्रतिनिधित्व गर्दा पनि त्यो पार्टीले पनि न्युट्रालिटी मेन्टेन गर्न सक्ने संविधानका जानकार मान्छेहरूको प्रतिनिधित्व हुने गरी वा राजनीतिक दलबाट प्रतिनिधित्व राजनीतिक व्यक्तिहरू त्यस्ता व्यक्तिहरूको प्रतिनिधित्व भएर संविधान संशोधनको आयोग गठन सरकारले गर्नुपर्छ, क्याबिनेटले। एक त्यो गठन गर्दै गर्दाखेरि गठन गर्नुभन्दा अगाडि राजनीतिक दलहरूसँग संवाद गरेर उहाँहरूको पनि सहमति लिनुपर्छ। त्यो भनेको सर्वदलीय सहमति र राष्ट्रिय सहमतिको आधारमा संविधान संशोधनको प्रक्रिया अब अगाडि बढाउँ है भनेर संविधान संशोधनको उच्च स्तरीय आयोग गठन गर्नुपर्छ। अब प्रक्रिया त्यसरी सुरु गर्नुपर्छ। त्यो प्रक्रिया सुरु नभएसम्म संविधान संशोधनको औपचारिक प्रक्रिया सुरु भएको मानिँदैन।
त्यसपछि कसरी अगाडि बढ्छ?
त्यसपछि टिओआर आउला। अब क्याबिनेटले अथवा त्यो आयोगले गर्नुपर्ने के हो काम भन्ने कुरा एउटा टिओआर भइसकेपछि त्यो कम्प्लिट भएपछि सदनमै पेस हुने हो, सदनमा पेस हुने हो। त्यसपछि जनताको जानकारीको लागि आउँछ। तपाईँले धारा 274 को प्रक्रियाहरू हेर्नुभयो भने अप्पर हाउस राष्ट्रिय सभा वा प्रतिनिधि सभामा संविधान संशोधनका विषय उत्पत्ति भइसकेपछि 30 दिनभित्र यो यो विषयमा हामीले संविधानमा संशोधन गर्न लागेका छौँ, परिमार्जन गर्न लागेका छौँ भनेर सार्वजनिक रूपमा जानकारी दिनुपर्छ नेपाली जनताहरूलाई। फिडब्याक लिएपछि प्रक्रिया अगाडि बढ्छ भन्ने त्यही संविधान संशोधनको प्रक्रियाले गरेको छ। प्रक्रिया चाहिँ त्यसरी थाल्नुपर्छ। त्यसरी थाल्दाखेरि एउटा सुविधा यो सरकारलाई के पनि छ भने बहुमतको सरकार भएको अथवा दुई तिहाईको सरकार भएको हुनाले क्याबिनेटले एउटा निर्णय गर्नुपर्ने हुन्छ। त्यो निर्णयमा एक्लै मात्रै होइन कि राजनीतिक दलहरूको सहयोग हुने, सहमति हुने, सहभागी हुने किसिमको एउटा आयोग बनाएर यो प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यो बढिसकेपछि अब कहिले काम आउँछ भने यो कार्यदलले पेश गरेको प्रतिवेदनमा धेरै कुराहरू अहिले हामीले त्यसको वैधानिकता कुरा गऱ्यौँ, त्यसो भनेको मतलब काम लाग्दैन भन्ने हो भने धेरै कुराहरू आएका सुझावहरू कुनै न कुनै रूपमा कुनै न कुनै स्टेक होल्डरहरूले कुनै न कुनै बेलामा दिएका उपयुक्त सुझाव नै हुन्। हामीले जस्तो मलाई भन्नुहुन्छ भने मैले अहिले यहाँ भनिरहेको कुरा मैले अस्ति 24 गते 26 गते देशान्तर पत्रिका पनि मैले डिटेल यो संविधान सुधारको एउटा दस्तावेज नै प्रकाशित गरेको छु। त्योभन्दा अगाडि पनि भने ती धेरै मैले 6 महिना अगाडि भनेका कुराहरू पनि त्यो प्रतिवेदनमा सामेल छन्। भनेको मतलब जे जे जसले स्टेक होल्डरले यो यो हुनुपर्छ भनेको छ ती कुराहरू एउटा सङ्कलित रूपमा छन्। त्यसैलाई रेफरेन्स बनाएर संविधान संशोधनको आयोग बन्दाखेरि यो चाहिँ मद्दत हुन सक्छ। त्यतिखेर प्रक्रिया चाहिँ जाने त्यसरी।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ।
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी सरकारले संविधान संशोधनलाई लिएर जसरी अगाडि बढ्न खोजिराखेको छ यही विषयमै केन्द्रित रहेर हामीले संवाद गर्यौँ। अब अहिले चाहिँ न्यायालय र सरकार बीचको सम्बन्धको विषय पनि एउटा बहसको विषय बनिराखेको छ। सरकारले चाहे त्यो व्यक्तिको हकमा व्यक्ति पक्राउ गरिराख्ने, अदालतले छाड्दै जाने, यसमा चाहिँ सरकारको कमजोरी वा न्यायालयको निर्मम समीक्षा भन्दै राजसभाकै सांसदहरू बताइराखेका छन्, यहाँ के हो भन्ने एउटा कन्फ्युजन त्यहाँनिर आइराखेको छ। अर्को कुरा सरकारले जुन आयोगहरू गठन गरिराखेका छ अथवा जे कदम चालिराखेका छ, नीतिगत रूपमा जे पहल गरिराखेका छ, त्यसमै पनि सरकारले संवैधानिक रूपमा पनि त्यसमा प्रश्न उठाइराखेका छ, कानुनी रूपमा प्रश्न उठाइराखेका छ र त्यसमा चाहिँ अलिक तत्कालको लागि रोक काम भनेर भनिराखेको देखियो। यो पछिल्लो उदाहरण सम्पत्ति छानबिन आयोग 2083 को कुरा पछिल्लो उदाहरण त्यही छँदैछ। त्योभन्दा अगाडि धेरै कुरा रोकिएका पनि छन्। यहाँले चाहिँ के देखे एउटा संविधानविदको रूपमा सरकारको अलिक कमजोर तयारी, संवैधानिक ज्ञानको कमी, कानुनी ज्ञानको कमीको कारणले यो अवस्था आइराखेका हो वा के कारणले, वा न्यायालयले चाहिँ सरकारले भने जस्तै न्यायालयकै निर्मम समीक्षा गर्नुपर्ने हो, के हो स्थिति? यहाँले कसरी हेरिरहनु भएको छ यो विषय?
तपाईँले एकदमै यो सबैले चासोपूर्वक के भएको भनेर सोध्न बुझ्न खोजिरहेको विषय उठाउनु भयो। म मेरो आफ्नो दृष्टिकोण धेरै अगाडि 1-1.5 वर्ष अगाडिको मेरो एउटा दृष्टिकोणलाई तपाईँ म रिमाइन्डर गराएर म के भन्छु भने, मैले के भनेको थिएँ 1.5-2 वर्ष अगाडि भने, हामीले यो गर्यो यो गरेन भनेर न्यायालय वा सरकारले बनाएका आयोगहरूलाई दोष दिनुभन्दा अगाडि के कारणले त्यस्तो भयो भन्ने समीक्षा गर्नु पर्थ्यो भन्ने मैले के भनेको थिएँ, हामीसँग भएका ऐन कानुनहरू नै फितला छन्, एक नम्बर भनेको थिएँ। ऐन कानुनले तपाईँले गर्न खोजेको कुरालाई अथोरिटी दिएनन् भने वा बाधा अडचन गर्ने खालका छन् भने पहिला त्यहाँ संशोधन गरौँ भनेर भनेको थिएँ। मैले आज धेरै यो 17औँ 18औँ पल्ट हुन्छ होला, म दोहोऱ्याउँछु। यो जाँचबुझ आयोग ऐन 2026 भन्ने यति पुरानो छ, त्यो ऐन अन्तर्गत टेकेर गठन गरेका आयोगहरूले केही पनि काम गर्न सक्दैनन् भनेर मैले पहिला पनि भनेको छु र आज पनि म त्यो कुरा दोहोऱ्याउँछु। त गर्नु के पर्थ्यो भने त्यसलाई तत्काल संशोधन गर्नु पर्थ्यो र के का निमित्त त्यो आयोगहरू गठन हुँदैछ, त्यो गठन गरेको आयोगबाट प्राप्त गर्न खोजेको लक्ष्यलाई बाधा हुने खालका प्रावधानहरूमा हेरफेर गरेर परिवर्तन गरेर इम्पावर गर्नु पर्यो, अथोरिटी दिनु पर्थ्यो। त्यो नगरेको कारणले बिग्रियो। यस कारणले सरकारले काम गर्दाखेरि अलिकति यहाँनिर हतार गर्यो, चुक्यो भन्ने मलाई लाग्छ। नियत चाहिँ सरकारको पार्टीको अहिले पनि असल छ, सफा छ, गरौँ भन्ने छ, सबैको चाहना थियो। तर त्यसो गर्दै गर्दाखेरि तपाईँ सरकार हुँदाखेरि तपाईँलाई के छुट छैन भने तपाईँ बाहिर बसेर भने जस्तो हुँदैन, गर्दाखेरि विधि थिति प्रक्रिया पुर्याउनुपर्छ। र एक नम्बर तपाईँलाई कुनै बाधा, सब्सटान्सियल बाधा छ अथवा कानुन संविधानमा बाधा छ भने त्यो फुकाउनुपर्छ, संशोधन वा अध्यादेशले फुकाउनु पर्थ्यो। एउटा अहिले चाहिँ आयोगहरूमा ब्रेक लगायो भनेको कुरा चाहिँ सम्पत्ति छानबिन आयोग कुरा गर्नुभयो, मैले बुझेसम्म चाहिँ के छु, त्यो आयोग गठन गर्ने जुन धरातल कानुनी धरातल टेकेर गरियो त्यो धरातल नै कमजोर थियो। त्यस कारणले कानुनले के ठाउँ दियो भने प्रश्न गर्ने ठाउँ रह्यो, तिमीले यहाँ छुन पाउँदैनौ भन्ने कुरा ठाउँ रह्यो र त्यो रहेको कारणले भन्ने ठाउँ भयो, त्यसै कारणले ब्रेक लाग्यो भन्ने लाग्छ। यो नियतले नसकेर नजानेर भन्दा पनि त्यहाँ ढङ्ग नपुर्याएर त्यो आयोगलाई इम्पावर गर्ने कानुन संशोधन गर्नु पर्थ्यो पहिला।
सरकार कार्यपालिकाले ढङ्ग नपुर्याउँदाखेरि चाहिँ
तपाईँलाई कानुन र नियमले कुनै अथोरिटी दिँदैन भने त्यहाँ त अदालतले रोक लगाउँछ, त्यसमा ठाउँ रह्यो। त्यसका यस्ता ठाउँहरू नदिन
तर त्यसमा एउटा यहाँले भन्नुभयो त्यो जाँचबुझ सम्बन्धीको ऐन, त्यसमै पनि संशोधनको कुरा एउटा त्यो राख्नुभयो। अर्को कुरा चाहिँ जस्तो त्यहाँ नियुक्त हुनुभएको जो पदाधिकारी हुनुहुन्छ उहाँ पूर्व न्यायाधीश, उहाँको त्यो नियुक्ति नै संविधान अनुकूलको छ कि छैन भन्ने कुरा एउटा। अर्को सेनाको पूर्व न्यायाधीशको वा संवैधानिक परिषदबाट सिफारिस भएर आएको संवैधानिक उहाँहरूको सम्पत्ति, यसमा चाहिँ के हो? यो संविधानसँगै जोडिने कुरा हो कि त्यही जाँचबुझ ऐनसँग मात्रै जोडिएको कुरा हो?
होइन, यो पनि प्रश्न हो। तपाईँलाई कति भन्न मिल्छ? अब तपाईँ हामीले भनेनौँ भने कसले भन्ने, मिडिया र हामीले भनेनौँ भने कसले सुधार्ने, कसले सहयोग गर्ने सरकारलाई? असल नियतले गर्छु भने सरकारले गर्छ। सो नियुक्तिमा पनि के छ भने हामीले के भन्यो, यो सरकारले के भन्यो भने हामी टेस्टेड र फेलियर मान्छेहरूलाई हामी अवसर दिँदैनौँ भनेको थियो, हामी निष्पक्ष राम्रा मान्छेहरूलाई जिम्मा दिन्छौँ के भनेको थियो। त यो आयोगहरू गठन हुँदा आयोग भने गठन भएका व्यक्तिहरूप्रति प्रश्न उठेका छन् हेर्नुहोस्। त्यस कारणले के गर्नु पर्थ्यो भने पहिला चाहिँ जिम्मा दिने यस्ता गठन आयोगहरू गठन गर्ने वा जिम्मेवारी दिँदाखेरि नै हामीले स्क्रिनिङ के गर्नु पर्थ्यो भने उपयुक्त पात्रहरू छनौट गर्नु पर्थ्यो र ती उपयुक्त पात्रहरू मार्फत सुझाव के लिनु पर्थ्यो भने गर्न खोजेको सरकारले के हो, यो कानुन वा यो प्रक्रियाले अथोरिटी दिन्छ कि दिँदैन भन्ने कुरा स्क्रिनिङ पहिले नै गर्नुपर्थ्यो। त्यसो भयो भनेदेखि इम्पावर गर्न सजिलो हुन्थ्यो। त्यसैले विवादहरू नै भए, गठन जे गरे, आयोग समिति नियुक्तिहरू जे भएछन् निर्विवाद रहेन।
अब अर्को प्रश्न अहिले आइराखेको जस्तो पक्राउको सम्बन्धमा कि सरकार गठन भएको 24 घन्टामै तत्कालीन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकबाट सुरु भएको र त्यसपछि अदालतले छोड्न थालेको कदमहरू पछिल्लो समय चाहिँ पछिल्लो उदाहरण विष्णु पौडेलसम्म पूर्व अर्थमन्त्रीको अब सम्पत्ति शुद्धिकरणको आरोपमा अनुसन्धानको लागि भनेर पक्राउ गरियो, उहाँमाथि अब झन्डै 21 करोड जतिको बिगोको कुरा पनि आयो, तर अदालतमा पुग्दै गर्दाखेरि चाहिँ त्यो टिक्न सकेन, धरौटी माग्ने त टाढाको कुरा, त्यो साधारण तारिकमा छोडिदियो। यो यसले गरे सङ्केत के हो यो बताउनुहोस् त।
अब यो प्रसङ्ग चाहिँ म कहाँ जोड्छु भने तपाईँले देख्नुभएको छ, म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको भने म त्यो पार्टीको वरिष्ठ वकिलको हिसाबले मैले प्रतिनिधित्व गरेको, मैले भनेको थिएँ पहिले पनि, आज पनि भन्छु, रवि लामिछानेलाई प्रतिशोध साध्नलाई नै फौजदारी अभियोग लगाएको। तर के गरे त्यतिखेर, अहिले र त्यहाँ फरक के भयो? विष्णु पौडेललाई पनि सम्पत्ति शुद्धिकरण लगाएको हो नि, रवि लामिछानेले पनि सम्पत्ति शुद्धिकरण लगाएको। यहाँ डिफ्रेन्स के भयो भने रवि लामिछानेलाई राज्यका संयन्त्रहरूले त्यतिखेर जानी बुझी मेहनत गरेर कसरी हुन्छ कागजी रूपमा फसाउनलाई ब्याकग्राउन्डहरू तयार गरे, बेसलाइन बन्यो। अहिलेको सरकारले त्यसरी फसाउने भन्दा पनि कानुनले के देख्छ, प्रक्रियाले के देख्छ त्यो गर भनेर छोडिदियो। डिफ्रेन्ट यति हो। त्यस कारणले तपाईँले अभियोग लाउँदैमा हुँदैन, त्यो अभियोगलाई पुष्टि गर्ने प्रमाणहरू, आधारहरू, तथ्यहरू स्थापित भएन भने अदालतले छोड्छ। सरसर्ती म कानुनको विद्यार्थीले हेर्दाखेरि विष्णु पौडेललाई छोडिदिने वा केपी ओलीलाई पक्राउ गरेर छोडिदिने कुरामा उनीहरूलाई मुद्दा चलाउनु पर्ने पर्याप्त कारण र आधारहरू स्थापित नभएपछि न्यायालयले छोड्ने नै हो। तर रवि लामिछानेको हकमा त्यस्तो लागू भएन।
तर न्यायालयले छोडेको भन्दा पनि मेरो प्रश्न कहाँनिर भने कार्यपालिका जस्तो विपक्षीहरूले अहिले उठाइराखेका कुरा पनि छ नि यसमा, सरकार अलि राजनैतिक प्रतिशोध साधिराखेको छ, यो चाहिँ पक्राउलाई नै फौजदारी जुन त्यो अभियोजनको एउटा प्रक्रिया छ नि त्यसलाई नै विपक्षीहरूको आवाज दबाउनको लागि हतियारको रूपमा प्रयोग भइराखेको छ भन्ने जुन उहाँहरूको तर्क थियो त्यसैलाई बल पुग्ने गरी उहाँहरूले पक्राउ गर्ने, अदालतमा जाँदाखेरि टिक्न नसक्ने।
त्यसो हो भने सरकार फेल भएको मान्नुपर्छ अर्को दृष्टिकोणले। त्यसरी प्रतिशोध साध्न अथवा केही गर्नु थियो भने सरकारको तर्फबाट के गर्नु पर्यो, अभियोजन लगाउनुभन्दा अगाडि यथेष्ट अध्ययन गरेर, यथेष्ट प्रमाणहरू सङ्कलन गरेर अभियोगलाई समर्थन हुने प्रमाणहरू खम्बिर बनाएर मात्रै मुद्दा चलाउनु पर्थ्यो। त्यसो भए मुद्दा चलाउने निकायहरू पनि कमजोर भए भन्ने मान्नुपर्छ। त्यसो भएको हुनाले यसलाई हेर्ने दृष्टिकोण चाहिँ के हो भने प्रतिशोध साध्नका लागि पक्राउ गर्नको लागि पक्राउ गरेर मात्रै हुँदैन। विधिको शासन अन्तर्गत कसैमाथि अभियोग लगाउनु पर्यो भने त्यो अभियोग पुष्टि हुने, अभियोग अडिने प्रमाणहरू, तथ्यहरू र कानुनहरू पनि भएन भनेदेखि अदालतले त्यसलाई मद्दत गर्दैन भन्ने देखियो। यसरी हेर्दाखेरि सरकारले पक्राउ मात्रै गर्ने, प्रतिशोध मात्रै गरौँ कि भन्नको लागि गर्यो, तर अडिने काम गरेन भन्ने कुरा सरकारको काम गराइमा प्रोसेसमा सरकारी वकिलको तर्फबाट गर्नुपर्ने कुराको कमी कमजोरी भयो। सरकार चाहिँ अब प्रतिशोध साधौँ भनेर लागेको भए त्यो प्रतिशोध साध्ने कुरा, अड्याउने कुरा सरकारकै संयन्त्रले गर्न सकेन, विरोधाभास भयो।
यसले यहाँको सुझाव चाहिँ जस्तो कार्यपालिकाको नेतृत्वमै प्रधानमन्त्री, मन्त्री परिषद, उहाँका सल्लाहकारहरूदेखि लिएर सरकारी संयन्त्र छन् नि, चाहे त्यो सम्पत्ति शुद्धिकरण होस्, सरकारी वकिल होस्, अनुसन्धानमा प्रहरीको कुरा होस्, कहाँ कहाँनिर के के भइराखेको छ अहिले जसको कारणले गर्दाखेरि यो परिणामहरू आइराखेको छ, सरकारमाथि प्रश्न उठिराखेको हो?
अब अहिले अब यो यस्तो छ, कार्य विभाजन गरेर सरकारले जिम्मा लिनुपर्छ, सरकारको कुरा छ। अहिले जस्तो नियुक्तिहरूको कुरा आउँदा भने प्रधानमन्त्री बालेन्द्र शाहको उहाँको नियुक्ति गराए यस्तो, उहाँले गराए यस्तो, क्याबिनेटले गराए यस्तो, कतिपय कुराहरू प्रधानमन्त्रीलाई सबै कुरा थाहा नहुन सक्छ, स्क्रिनिङ नगरे हुनसक्छ, तर जिम्मेवारी पब्लिक क्रेडिटमा जिम्मेवारी त सरकारले लिनुपर्ने हुन्छ। कमी कमजोरी भनेको चाहिँ उहाँहरूले जे गर्न खोजिरहनु भएको छ, राम्रो गर्न खोजिरहनु भएको छ, सुधार गर्न खोजिरहनु भएको छ भने त्यो सुधार गर्ने उपयुक्त प्रक्रिया के हो, त्यसमा सहयोग गर्ने उपयुक्त पात्र को हो भन्ने कुरामा चुकेको भन्ने देखिन्छ। सरकारमै रहँदा पनि तपाईँ उपयुक्त प्रक्रिया पनि फलो गर्नुपर्छ, भाषणले मात्रै हुँदैन, विधि र प्रक्रिया उपयुक्त हुनुपर्छ, उपयुक्त छैन भने परिमार्जन गर्नुपर्छ एक। तर त्यसलाई कार्यान्वयन गर्न पात्र पनि उपयुक्त चाहिन्छ। उपयुक्त पात्रलाई जिम्मा दिन सकिएन भने पनि सरकारले आफूले गर्न खोजेको मकसद पुरा नहुन सक्छ र परिवर्तन वा देशका लागि राम्रो गर्ने, नागरिकलाई राम्रो गर्ने भन्ने कुरा प्राप्त नहुन सक्छ, थिति बसाल्ने, समुन्नततिर लिएर जाने भन्ने कुरो फेरि पनि अल्झिन सक्छ। त्यसैले सरकारलाई के छुट छैन भने हामीले कसैलाई जिम्मा दिएका छौँ, त्यसकारण यो गर्नु भनेर आदेश दिया भएर हुँदैन। आदेश गर्ने भनेको, आदेश मात्रै कार्यान्वयन गर्ने भनेको विधिको शासन होइन। विधि र प्रक्रिया र त्यसअनुसार काम गर्ने पात्र, तिनवटा विधि पात्र, विधि र प्रक्रिया ठिक छैन संशोधन गर्नुहोस्, त्यो अनुसार काम गर्न पात्र पनि तपाईँले भेरिफाई गरेर उपयुक्त पात्र छान्नुहोस्। तपाईँले उपयुक्त पात्र भनेको हिजो जिम्मा दिएको, हिजो टेस्टेड भइसकेको छ, रिटायर भइसकेका मान्छेहरूको मात्रै भर गर्ने होइन, सहयोग लिनुहोस्, अनुभव लिनुहोस्, तर स्क्रिनिङ गर्नुहोस् कि उपयुक्त पात्रहरूलाई दिनुहोस् र के गर्न खोजेको विधि र प्रक्रिया पनि सेट गर्नुहोस्। त्यो दुईटा कुरामा कता कता सरकार प्राथमिकतामा नपरेको, अल्मलिएको, कहीँ कहीँ चाहिँ अल्झिएको हो कि जस्तो चाहिँ देखिन्छ।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ जस्तो अब रासोपाकै कानुनी पृष्ठभूमि पनि भएको, अधिवक्ता पनि रहनुभएको र पछिल्लो समय सांसद पनि रहनुभएको, रासोपाकै नेताबाट चाहिँ पछिल्लो समय अब अदालतको पनि यो पछिल्लो श्रृङ्खलाबद्ध रूपमा जे जसरी कुराहरू आइराखेको छ, निर्मम समीक्षा गर्नुपर्छ न्यायालयको पनि। त्यो नभइकन त नागरिकले विधिको शासनको वा यो परिवर्तन जे भयो त्यसको प्रत्याभूत नहुने अवस्था आयो, यो भाव झल्किने गरी उहाँहरूको आइराखेको छ। अथवा अदालतलाई कुनै न कुनै रूपमा त्यो दबावमा राख्ने, आफू अनुकूल होस् भन्ने हो कि यो चाहिँ उहाँहरू चाहिँ साँच्चीकै न्यायालयमा देखिएका जुन विकृति विसङ्गति छन् त्यसमा चाहिँ त्यो सुधारको लागि आइराखेका यी अभिव्यक्ति कसरी हेर्नुहुन्छ तपाईँ?
दुईटा दृष्टिकोण यसमा हामीले प्रश्न बुझ्नुपर्छ। गराई के होला भविष्य हेर्न बाँकी छ, अहिले नै सबै नगरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको कुरा के हो भने देशमा सुशासनका निमित्त न्यायालयमा पनि परिमार्जन हुनुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने एक सत्र कुरा छ। आज पनि त्यही हो। न्यायपालिकामा सुधार नभइकन यो देशको भ्रष्टाचारको अन्त्य र व्यथितिको अन्त्य हुँदैन भन्ने कुरा छ। अब रह्यो कुरा न्यायपालिकाले अहिले गर्छ गर्दैन भन्ने कुरा, न्यायपालिकामा सुधारको प्रक्रिया सुरु नै भएको छ। एउटा मात्रै छलाङ सुरु भएको छ। प्रधान न्यायाधीशको सेलेक्सनमा एउटा सुरुवात भयो, रोस्टरमा भएका मध्ये एकजनालाई पिक गरियो। अब त्यसमा धेरै अब गरिरहनु पर्ने, किनभने भर्खर मात्रै त्यो काम भएको छ। एक अब न्यायाधीशहरूको नियुक्ति हुने, सरुवा हुने, पदस्थापन हुने, त्यसपछि न्यायपालिकाभित्र अरू सुधार गर्ने कुराहरू र न्याय परिषदका बारेमाहरू पनि के गर्ने भन्ने कुरा काम गर्न बाँकी छ। यो बाँकी हुँदाहुँदै के गर्नुपर्छ, हामीले बाहिर भने जस्तो भन्दा पनि न्यायपालिका सुधार गर्न आफ्नो पकडमा लिन होइन, फेरि भविष्यमा यदि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट वा सरकारको तर्फबाट आफ्ना मान्छे मात्रै नियुक्ति गर्ने कुरा त प्रोटेक्सन गर्ने कुरा न्यायपालिकामा गरियो भने त्यो दुर्भाग्य हुन्छ। मलाई लाग्छ रासोपा त्यसो गर्दैन।
त्यो जोखिम कतिको छ? राजनीतिकरणको विरोध गर्दा गर्दै राज्य संयन्त्रलाई रासोपाकरण गर्नेतर्फ उद्धत गरायो भन्ने छ कि आरोप तपाईँहरूमाथि अथवा रासोपामाथि पछिल्लो समय?
त्यस्तो हुँदैन। स्वाभाविक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले राज्यको अहिले सबै जिम्मेवारीको ओन गर्छ, गर्नुपर्छ, दुई तिहाई छ। तर त्यसो भनिरहँदाखेरि होसियारीपूर्वक गर्नुपर्छ सबै कामहरू। त सबैभन्दा होसियारी पुर्याउने निकाय भनेको न्यायपालिका हो। न्यायपालिकामा हस्तक्षेप होइन, सुधारको हिसाबले उपयुक्त पात्रहरू पब्लिक क्रेडिटमा पनि सबैले यो उपयुक्त नै हुन् भन्ने किसिमको व्यक्तिहरू ल्याउने, त्यस किसिमको सुधारका प्रेस्क्रिप्सनहरू अगाडि बढाउने काममा गर्नुपर्छ, ताकि आफ्नो अभिष्ट पुरा गर्न आफ्ना मान्छे डिजर्भ नगर्ने मान्छेहरूलाई प्राथमिकता दिएर आफ्नो पकडमा राख्ने गर्यो भने त आखिर न्यायालयले पनि त्यो काम गर्दैन। भोलि त्यो ती 5 वर्षपछि त रासोपा बाहिर पनि निस्कला, अहिले सत्तामा भएका व्यक्तिहरू बाहिर पनि आउनु, यो चक्र त घुमिरहन्छ। त्यसरी यो हेक्का राखेर आगामी दिनमा न्यायपालिकामा गर्ने सुधारका चरणहरू कस्तो हुन्छन्, प्रक्रियाहरू कस्तो हुन्छ, त्यसले निर्धारण गर्ने भएको हुनाले हामीले कब्जा होइन कि सुधार, मेरिटोक्रेसीको आधारमा सुधारको क्रममा जानुपर्छ। रासोपाले त्यही कुराहरू नियतका साथ गर्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्युज 24 हेर्दै रहनुहोला। नमस्कार।